त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू अरुण गुप्तो र सङ्गीता रायमाझीले लुम्बिनी र तक्षशिला वैचारिक अवधारणा शीर्षकको अनुसन्धान पत्र प्रकाशन गर्नुभएको छ। पाकिस्तानी राजदूतावासको सहयोगमा पुस्तिकाको आकारमा प्रकाशन भएको अनुसन्धान पत्रको नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेद र लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति हृदयरत्न बज्राचार्यले विमोचन गर्नुभयो। त्यस अवसरमा उपकुलपति बज्राचार्यले तक्षशिला र लुम्बिनी विविध सभ्यताका उद्गमस्थल र ज्ञानका केन्द्र रहेको र शाक्यमुनि बुद्धका शिक्षाले विश्वलाई करुणा सिकाएको बताउनुभयो। राजदूत मजहरले पाकिस्तान र नेपालबीच सरकारी स्तरमा 60 वर्षअघि औपचारिक सम्बन्ध स्थापना भए पनि जनस्तरको सम्बन्ध 2000 वर्षभन्दा पनि पुरानो भएको स्पष्ट पार्नुभयो। गौतम बुद्ध र लुम्बिनीका कारण बौद्ध शिक्षाको प्रचार प्रसार र ज्ञानको केन्द्र तक्षशिलाले दुवै देशका जनतालाई एक आपसमा जोडेको उहाँको कथन थियो।
More than 2000 years and maybe even older. So it is that aspect which we wanted to discuss today, how Lumbini, its history, which is the birthplace of Lord Buddha in Nepal, and Taxila, which is a contemporary city, contemporary to the Lumbini of that time, in Pakistan, how do their histories link to each other?
पाकिस्तानका गान्धर र तक्षशिलासँग नेपालका कपिलवस्तु र लुम्बिनीको सम्बन्ध भएको ऐतिहासिक उत्खनन एवं अन्वेषणले पुष्टि गरेको छ। तिनै विषयमा केन्द्रित रहेर प्राध्यापक द्वय गुप्तो र रायमाझीले अनुसन्धान पत्र प्रकाशन गर्नुभएको हो।